Hello guys, good morning, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली आज माघीको 1 गते रहेको छ र सबैलाई माघे संक्रान्तिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सो गाइस, आज चाहिँ एकदमै रमाइलो दिन रहनेछ सम्पूर्णको र साथसाथै मेरो पनि एकदमै रमाइलो दिन रहनेछ गाइस। ओके, अब चाहिँ म हजुरलाई चाहिँ यता गाउँतिरको पनि माहौल के कस्तो रहेको छ भनेर पनि देखाउन गइरहेको छु। Okay guys, let's go. Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much. भान्जा हुनुहुन्छ, भान्जाको हातमा चाहिँ खै के लिएर आउनु भएको छ उहाँले चाहिँ spring.
स्प्रिङ हो guys, like Subscribe follow comment गर्नु होला, सेयर गर्नु होला।
ओके, ल ल यता भान्जाको कुरा पनि सुनिहाल्नुभयो तपाईँहरूले गाइस। ओके, म चाहिँ अब हजुरलाई यसो गाउँतिरको पनि माहौल बिहान मर्निङतिर देखाउन गइरहेको छु है गाइस। अनि टक्क यतातिर देख्न सक्नुहुन्छ है, एकदमै चिसो मौसम रहेको छ, यतातिर गाउँ रहेको छ। टक्क आज चाहिँ यता जङ्गल पनि देखिरहेको छैन गाइस। अनि टक्क यस्तो चाहिँ ल हेर्नुहोस्, यो माघीको तयारीमा के के बन्दैछ है। ल गाइस हेर्नुहोस्, यहाँ के के बन्दैछ अनि यता भित्र पनि के के बनाउँदै हुनुहुन्छ। सो गाइस, माघीको चाहिँ एकदमै धुमधडाका चलिरहेको छ गाउँतिर। ओके, हजुरले चाहिँ टक्क देख्न सक्नुहुन्छ गाइस। ओके, यतातिर पनि गइरहेको छु म टक्क। अनि यतातिरको माहौल चाहिँ यस्तो रहेको छ है, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु। ल गाइस, यतातिर चाहिँ ढिक्री बनिरहेको छ, यता भान्जीले बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अनि भित्र पनि तयारी हुँदैछ, के के बन्दैछ। ल ल गाइस, यतातिर हेर्नुहोस् है के के बन्दैछ, सासूहरूले के के बनाउँदै हुनुहुन्छ। ल ल ल सासू ढोक लाग्यो, ल सासू। ल गाइस, म पनि यता आइसकेको छु है। ल गाइस, म चाहिँ यता टक्क गाउँतिर आज माघ गतेको दिन चाहिँ ढोकपेटी गर्ने पनि दिन रहेको छ, सबैलाई ढोक दिने कार्यक्रम पनि रहेको छ गाइस। म चाहिँ अब यता घरघरतिर गइरहेको छु गाइस। ओके, यता पनि गइरहेको छु अब एकजना दिदीको घरतिर। टक्क चाहिँ यता हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। ल यता चाहिँ घर छ हाम्रो दिदी भिनाजुको।
भिडियो बनाउँदै आउला छ के हो?
ल यता यो भिनाजु पनि छन् है। ल
ए अब यो भिडियो त बनाउला छैन
ल गाइस, म चाहिँ अब यता टक्क गइरहेको छु है। ल
साँच्चै भिडियो बनाइराखेको छ।
ल गाइस, म चाहिँ यता घरतिर घुमेर सबलाई ढोकभेट गर्दै अब घरतिर आइसकेको छु गाइस। ल फाइनली अब यता घरतिर पनि आइसकेँ, यता पनि नुहाइधुवाइ सबै कार्यक्रम भइसकेको छ। अब म चाहिँ बजारतिर पनि छोरीले पनि नुहाइधुवाइ गरेर बसिसकेँ। ल ल गाइस, अब म चाहिँ बजारतिर जानेछु। सो गाइस, एकछिनमा। ओके गाइस, ल गाइस, म चाहिँ फाइनली बजारतिर आइसकेको छु। टक्क हजुरले देख्न सक्नुहुन्छ है, टक्कको माहौल चाहिँ एकदम बवाल रहेको छ। ओके गाइस, म चाहिँ एउटा समस्या भयो है आजको दिन चाहिँ। गाइस, म चाहिँ यता यो बोर्डको बटन खराब भएको चाहिँ बटन लिनलाई चाहिँ यता बजारतिर आइसकेको छु गाइस। अनि टक्क म चाहिँ अब यता बजारतिर गइरहेको छु, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। टक्क गाइस, म चाहिँ यता अब हेरौँ अगाडि चाहिँ बिजुली पसल खुल्ला छ कि छैन गाइस। अब उतै गएर थाहा हुन्छ पसल चाहिँ खुल्ला छ कि छैन। आज चाहिँ माघे सङ्क्रान्तिको हो, खासै अब पसल पनि खुल्ला नहोला। सो गाइस, हजुरलाई चाहिँ जस्तोको त्यस्तै देखाउने छु गाइस। ओके, अब म चाहिँ जस्तो अगाडि गइरहेको छु टक्क। अब गाइस हेरौँ के कस्तो हुन्छ, हजुरले चाहिँ टक्क हजुरले देख्न सक्नुहुन्छ है गाइस। आज नुहाइधुवाइ गर्ने यता माघे सङ्क्रान्तिको थुप्रै मान्छेहरू एकदमै भिडभडाका गाडीहरूमा आयात भइरहेको छ गाइस। टक्क यतातिर चाहिँ यस्तो छ है।
ओ अब ब्रह्म बिजुली भण्डार चाहिँ खुल्लै रहेको छ गाइस। जस्ट अगाडि चाहिँ उतापट्टि रहेको छ। सो गाइस, thank God बिजुली पसल चाहिँ खुल्ला रहेको छ। म त आज बन्द होला जस्तो लागिरहेको थियो। ओके गाइस, म चाहिँ अब नजिकै पुगिरहेको छु गाइस। यता ब्रह्म बिजुली भण्डार नजिकै पनि पुगिरहेको छु। टक्क यतातिर जस्ट अगाडि चाहिँ ब्रह्म बिजुली भण्डार पसल रहेको छ गाइस। अनि यता टक्क पिजी वाटर जाने बाटो। ओके गाइस, फाइनली म चाहिँ यता बिजुली पसलमा चाहिँ पुगिसकेको छु है गाइस। टक्क यता बिजुली पसलमा चाहिँ सामान लिन आइसकेको छु। ओके।
सो गाइज, उहाँ चाहिँ यो सामान निकालिसकेको छ गाइज, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके, यो चाहिँ ब्रह्म बिजुली भण्डार रहेको छ गाइज। टक्क थुप्रै सामानहरू पनि रहेका छन् है गाइज, हजुरले टक्क देख्न सक्नुहुन्छ। विभिन्न किसिमका लाइटहरू पनि रहेका छन्। सो गाइज, यतातिरको माहौल चाहिँ एकदम बवाल रहेको छ गाइज।
र गाइस, म चाहिँ यता ब्रह्म बिजुली भण्डारमा आइसकेको छु। सो गाइस, आज चाहिँ मेरो घरमा चाहिँ यो बिहान सर्ट सर्किट भएर चाहिँ यो चारवटा बोतल लिनलाई चाहिँ आइसकेको छु यता हाम्रो ब्रह्म बिजुली भण्डारमा चाहिँ। अनि यता चाहिँ थुप्रै किसिमका सामानहरू रहेका छन्। अनि यता चाहिँ हिटर पनि रहेको छ, विभिन्न किसिमका सामानहरू रहेका छन्। सो गाइस, इलेक्ट्रिक सम्बन्धीको सबै चिज यता पाइन्छ। हजुरलाई जे आवश्यकता पर्छ त्यही लिन पनि सक्नुहुन्छ है गाइस। अनि यता देख्न सक्नुहुन्छ धेरै विभिन्न किसिमका सामानहरू पनि रहेका छन्, केतलीहरू अनि यता विभिन्न किसिमका सामानहरू है रहेका छन्। हजुरहरूलाई चाहियो भने चाहिँ यता धनगढी लाइनमा रहेको छ ब्रह्म बिजुली भण्डार। सो उहाँलाई चाहिँ सम्झिनु होला, सम्पर्क गर्नुहोला। ओके, यति नै भन्न चाहन्छु, धन्यवाद। सो फाइनल्ली म चाहिँ सामान लिएर चाहिँ अब घरतिर गइरहेको छु गाइस। ओके, फाइनली सामान सबै सबै लिइसकेको छु। अब चाहिँ म घरतिर गइरहेको छु गाइस। अनि टक्क यता केशर ट्रेडिङ कन्सर्न्स भन्ने रहेको कम्पनी, यानि कि हाम्रो यता पसल रहेको छ। अनि म चाहिँ अब घरतिर गइरहेको छु गाइस। ओके गाइस, म चाहिँ यता तेगरीतिर आएको थिएँ। सो गाइस, हजुरले चाहिँ देख्न सक्नुहुन्छ यतातिरको भ्यू चाहिँ बेलुकाको समयको भ्यू एकदम बवाल रहेको छ गाइस। टक्क माहौल चाहिँ एकदम रमाइलो देख्न सक्नुहुन्छ। अब बेलुकाको समय हुँदैछ गाइस।
सो फाइनली यता बजारतिर आइसकेको छु गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ यता बजारतिर आइसकेको छु। माहौल चाहिँ एकदम बवाल रहेको छ। लगभग अलिअलि चिसो चाहिँ अलिक घटेको छ गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके, अनि यतातिर टक्क बजारको माहौल चाहिँ यस्तो रहेको छ है गाइस। टक्क गाइस यतातिर चाहिँ नगर बस लागिरहेको छ। अनि यतातिर पद्म हस्पिटल पनि रहेको छ गाइस। टक्क यता सङ्गम बचत खाता रहेको छ गाइस।
ओके गाइस, टक्क हजुरले चाहिँ देखिहाल्नुभयो, म चाहिँ बजारतिर आइसकेको छु गाइस। ओके, भिडियो मन परेमा लाइकको बटन चाहिँ थिच्न चाहिँ नबिर्सिनु होला, अनि भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, र साथसाथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, अब नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay, bye bye guys.